भन न बेबी। या भइ याद आउँछ नि हौ मलाई त तिम्रो।
अच्छा, ठीक है।
ओइ छिटो हिँड्न हौ, बाउले खाना खानु बोलाएको बोलाएको छ, अहिले काम गर्नुपर्छ, बाउले मार्छ।
के छ हल्ला गरेको, चुप लागेर बस्न।
बोलाएको 2 घन्टा भइसक्यो, खालि त फोनमा मात्रै बोल्छस् गर्ल क्रेजी।
के छ अरे?
साथीभाइ भनेपछि त है।
अझै एउटा अनि के साह्रो गनगन गरेको, गएर भात खान त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गन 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 गरिबस्छ।
केटी भनेपछि त साथीभाइ बिर्सिन्छस्।
बिर्सिन्छु त अन्त के गर्छस्, मेरो छ यहाँ जीवनसाथी, आफ्नै लाइफ पार्टनर भनेको लाइफ पार्टनर, साथीभाइको भर हुँदैन। मै आज त सपनामा तिमी र म त्यही घुम्दै थियौँ न त हौ।
ठ्याक मैले गएको आज त।
गार्डनै गार्डन फुलबारी थियो अरे हो।
ओइ के स्याक स्याक सुसु गर्दैछस् त्यहाँनिर हाँ घोप्टो परेर?
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
तँलाई अस्ति भनेको होइन मैले, स्त्री र मिस्त्रीको भर नपर भनेर। स्त्रीले जीवन खराब गरेर जान्छ, मिस्त्रीले घर पनि बाङ्गो बनाउँछ। सुनेको छैनस् यो कुरा?
तैँले ठिकै भनेको छस्, तैँले तेरो कुरा समयमा सुनेको भए जस्तो हुन्थ्यो। पापी रहेछ नि हौ त्यो त, तिनवटा केटा दिएछ।
मजा आया।
हो त्यस्तै हुन्छ। निकै अस्ति गरेको नि। अब यहाँ सुन, फर्केर आउँछ त मेरो बेबी, सपनीमा देखेको थिएँ तिमीलाई चुम्मा खाएको भन्दै अस्ति फोनमा बात गर्दै थिएँ नि त। फेरि गर्न आउँछ त। गीत सुन्छस्? कुन चाहिँ गीत सुनाउनु भन्दा? छुट्टिएर तिमीसँग किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।